गइरहेको छु। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। र 20 पदमा, र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। प्रभुले यो वचनमा आशिष दिउन्। र हामी यो समय प्रार्थना गर्नेछौँ।
सङ्गति हुँदैछ कि?
म यो प्रार्थना गर्नेछु, म सँगसँगै तपाईँहरूले पनि मसँग नै प्रार्थना गर्न सक्नुहुन्छ। हे पवित्र आत्मा, हामीलाई यो वचन सुन्न र बुझ्न सहायता गर्नुहोस्।
हे पवित्र आत्मा, हामीलाई यो वचन सुन्न र बुझ्न सहायता गर्नुहोस्।
वचन बुझ्न बाधा ल्याउने दुष्टको आक्रमणलाई तपाईँको पवित्र आत्माको शक्तिले
वचन बुझ्न बाधा ल्याउने दुष्टको आक्रमणलाई तपाईँको पवित्र आत्माको शक्तिले नष्ट गर्नुहोस्
नष्ट गर्नुहोस् र यो सुनेर
र यो सुनेर
बुझेको वचनले जीवनभर तपाईँमा अगुवाई गर्नुहोस्।
बुझेको वचनले जीवनभर तपाईँमा अगुवाई गर्नुहोस्।
तपाईँको जीवन दिने बिउ ढुङ्गामाथि परे जस्तो खेरो नगएको होस्, मलिलो माटोमा परे जस्तै नम्र आत्मा,
तपाईँको जीवन दिने ढुङ्गामाथि परे जस्तो खेर नगएको होस्, मलिलो माटोमा परे जस्तै प्रभु आत्मा, पूर्ण आत्मा,
चूर्ण आत्मा, आज्ञाकारिताको आत्मा लिएर वचनले जीवनमा राज्य गरोस्।
आज्ञाकारिताको आत्मा लिएर वचनले जीवनमा राज्य गरोस्।
गुणानुगुणा जीवनबाट प्रशस्त फल फलाउन सकौँ र त्यो फल खाएर सारा जातिले तपाईँ ख्रीष्टलाई भेट्टाउन सकुन्।
गुणा जीवनबाट प्रशस्त फल फलाउन सकौँ, त्यो फल खाएर सारा जातिले तपाईँ ख्रीष्टलाई भेट्टाउन सकुन्।
आमेन।
आमेन।
हैन, परमेश्वरले यहाँ भन्नुभएको छ व्यवस्था 30 अध्यायको 19 र 20 पदमा, 30 अध्यायको स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। हैन, प्रभुले भन्नुहुन्छ जीवन, मृत्यु, श्राप यिनीहरू सबै कुरो छन्, तर यिनीहरूमध्ये तिमीहरूले जीवन नै रोज र तिमीहरू र तिमीहरूका बालबच्चाहरू पनि के हो, जिउन सक भनेर यहाँ व्यवस्थाको पुस्तकमा मोशाले बताएको हामी देख्दछौँ। अनि आज धेरै मानिसहरूले हैन सफल जीवन जिउनको लागि धेरै बनाउन खोजिरहेका छन्। अनि किसिम किसिमका लेखहरू, किसिम किसिमका भनौँ न उपायहरू खोजिरहेका छ। कति व्यक्तिहरू मान्छे नै म नै हो ईश्वर भनेर हिँडिरहेका छन्। तर यो सबै कुराहरू चाहिँ यो चाहिँ के हो त, अन्तमा व्यर्थ हुनेछ, यसले जीवन ल्याउन सक्दैन। अनि यहाँ मोशाले इस्राएलीहरूलाई 40 वर्षसम्म डोर्याइरहे। हैन, मोशाले इस्राएलीहरूलाई के हो त 40 वर्षसम्म डोर्याइ नै राखेको हामी देख्दछौँ। इस्राएलीहरू हामी यहाँ देख्दछौँ मोशाले डोर्याएको कुराहरू हैन, गन्ती 11:1-15 र 18-23 अनि 31-34 हामी यहाँ देख्दछौँ। इस्राएलीहरूले बट्टाइ चरा खानु पाएन भनेर हिँड्दाखेरि एकदमै गनगन गर्न थाले। परमेश्वरले के दिनुभयो? बट्टाइ चरा मन्नाहरू दिनुभयो। हैन, त्यस्तो मरुभूमिको ठाउँमा यत्रो 6 लाख भन्दा बच्चा र स्त्री बाहेक हैन पुरुषहरू मात्रै 6 लाखजना, त्योभन्दा नि बढ्ता बच्चा र स्त्रीको त हिसाबै छैन, कसरी खुवाउने? तर पनि परमेश्वरले जुटाउनुहुन्छ भनेर मोशाले प्रार्थना गरे। मोशाले ती सबै कुराहरू चाहिँ नभन्दै हैन प्रभुसँग प्रार्थना गरेर एकदमै आकाशका घामै छेक्ने गरेर अन्ध मुष्टि पारेर बाक्लै के दिनुभयो? बट्टाइ चराहरू दिए। अनि त्यो उनीहरूले मजासँग सक्दो खाए पिए हैन। त्यहाँबाट पछि के भयो?
त्यो खाइसकेपछि त्यो चराचुरुङ्गीहरू त्यो दिनको लागि खाइसकेपछि के भयो? तिनीहरूको त्यो मासु खाइसकेपछि के हुन्छ? दाँतमा मासु अड्किन्छ, हो कि होइन? हामी सिन्काले कोट्याउँछौँ। तिनीहरूको त्यो इस्राएलीहरूको के थियो? दाँतमा मासु हुँदा हुँदै नै अब के गर्ने होला भोलि, त्यो मासु कहाँबाट पाए? परमेश्वरले जुटाउनु भएन हो नि। तर पनि कति चाँडो आज खायो भोलि के खाने होला, आज जुटाउनेले भोलि जुटाउनुहुन्न, होइन? कति चाँडो परमेश्वरको प्रेमलाई के गरे उनीहरूले इस्राएलले भुलि पठाए, गनगन गरे। अनि यो गनगन भन्ने कुराहरू चाहिँ के रहेछ त भन्दा एकदमै परमेश्वरको दृष्टिमा ठुलो पाप हो। यो गनगन गर्ने व्यक्ति कहिले पनि आशिषित हुँदैन। गनगन गर्ने मान्छेले कहिले पनि पुगिसरी हुँदैन। गनगन गर्ने मान्छेमा जीवनमा कहिले पनि शान्ति हुँदैन। गनगन भन्ने कुरो चाहिँ हाम्रो जीवनमा असफल ल्याउने कुरो हो, परमेश्वरमाथि भरोसा गर्न टुटाउने कुरो हो। गनगन भन्ने कुरो हाम्रो जीवनमा कहिल्यै गर्नु हुँदैन, किनभने त्यस्तो विधि बट्टाइ चरा दिने परमेश्वरको काम तिनीहरूले के गरे? भोलि पठाए। हेर्नु त, दाँतबाट त्यो सिन्काले कोट्याएर निकाल्नु पर्ने छँदा छँदैको पनि हेत्तेरिका। कतिचोटि सुख पाउँदाखेरि धन्यवाद धन्यवाद भन्छौँ। कतिचोटि हाम्रो जीवनमा 4 दिन 5 दिन 6 दिन ज्वरो आयो भने खै प्रार्थना नि गरेको, बाइबल पनि पढेको, उपवास पनि बसेको, खै प्रभुले सुन्नु भएन, न म मात्रै यो कुरो बोल्या हो कि परमेश्वरै छैन कि। कतिचोटि त्यो इस्राएली जस्तै हामी पनि कतिचोटि के हुन पुग्छौँ? प्रभुले गर्नुभएको उपकार तुरुन्तै भुलिहाल्छौँ अनि गनगन गर्न पुग्छौँ, होइन? गनगन गर्न पुग्छौँ। यो गनगन चाहिँ के हो त? हाम्रो जीवनमा आशिष रोक्ने असफलता हो, होइन? त्यसै कारणले गर्दाखेरि यहाँ देख्दछौँ मोसाले धेरैचोटि इस्राएलीहरूलाई प्रभुमा अगुवाई गरे, प्रभुको अचम्म अचम्मको कामहरू गरेर मोसाले अगुवाई गरेको हामी देख्दछौँ, होइन? त्यसै कारण हामी यहाँ गन्ती 14:1-12 विरोध गनगन गर्ने अनि यहाँ नाशका कुराहरू आएको छ। यो विरोध गर्ने गनगन गर्ने व्यक्तिहरूलाई के आएको छ? नाश गर्ने कुराहरू आएको छ। परमेश्वरले के गर्नुभयो, होइन? त्यो विरोध र गनगन गर्नेहरूलाई केले टोके? साँपहरू ल्याएर साँपहरूले डसेको छ। साँपको डसाइ कस्तो हुन्छ? हामी कसैलाई पनि टोकेको छैन, हामीलाई थाहा छैन, तर मैले सुने अनुसार चाहिँ
सोध्न सक्नुहुन्छ।
साँपले टोकेको ठाउँमा ब्लेडले चिरे पनि थाहा हुँदैन अरे। त्यो ब्लेडले चिरेको त घाउ दुख्छ नि त, तर त्यो चिरेको पनि थाहा हुँदैन। यति ठुलो दुखाइ हुन्छ कि त्यो त्यसरी दुखेको ठाउँमा त्यो चिर्या बरु चाल हुँदैन अरे, त्यो विषले यति डाहा बनाउँछ अरे त्यो सर्पको विष, होइन? अनि त्यहाँ कति के भए, धेरै व्यक्तिहरू चाहिँ साँपले त्यहाँ के भए, गनगने जतिहरूलाई त्यहाँ के गरेको छ, छाँटेको छ अनि डसे। धेरै व्यक्तिहरू बिते, नाश भए। अनि कति व्यक्तिहरू के भयो त, के गर्ने के गर्ने कराउन थाले। मोसाले प्रार्थना गरे। मोसालाई परमेश्वरले आज्ञा गर्नुभयो, अब पित्तलको एउटा के हो, लौरोमाथि एउटा साँप बनाएर ठडाइदेऊ, अनि जसले त्यो लौरोमाथिको त्यो पित्तलको साँप हेर्छन्, त्यो टोकेको विष लागेको व्यक्तिहरूलाई त्यो हेर्ने माथि के हुन्छ, त्यो विष मर्नेछ। अनि कति व्यक्तिहरूले त्यो लट्ठीमाथिको त्यो साँप होइन हेरे, तिनीहरूको विष मरेर गए। कतिले ए यत्रो साँपले टोक्यो त्यो लौरोमा हेरे भरले हुन्छ र भनेर आफ्नै बुद्धि, आफ्नै विचार, आफ्नै खुबीमा लाए। ती व्यक्तिहरू चाहिँ के भए, नाश भएर गए। अनि त्यहाँ फेरि परमेश्वरले अर्को काम देखाउनु भयो, अचम्मको काम, होइन, त्यो लौरोको काम। त्यसै कारण यहाँ देख्दछौँ अर्को कुरा त्यहाँ देख्दछौँ, पानी पिउने कुराहरू, होइन, पानी पिउन पाएन, पानी पिउन पाएन, यो मरुभूमिमा कसरी पानी पिउने, हामीलाई यहाँ किन यस्तो बाटोमा ल्याएको भनेर गनगन गर्न थाले त्यो इस्राएलीहरू। त्यो गनगन गर्दाखेरि मोसाले प्रभुसँग प्रार्थना गर्न थाले, होइन, मलाई यस्तो विधिको समस्या, मैले यो 6 लाख व्यक्तिको मैले केही खाइदिएको पनि थिएन, यिनीहरूको केही लिइदिएको पनि थिएन, किन यिनीहरूले मलाई यस्तो मार्नै खोज्छ, मैले के चाहिँ गरेको थिएँ त, यो यस्तो जिम्मेवारी काम मलाई किन दिनुभएको भनेर, मलाई यस्तो जिम्मेवारी काम नदिएको पनि हुन्थ्यो, भनेर मोसाले प्रभुसँग मिलाउन गर्छ। अनि परमेश्वरले फेरि पनि के हो त? तिन आइडिया दिनुभयो, हैन? म तिमीहरूलाई पानी दिनेछु, भोलि तिमीहरूले यो ठाउँमा चट्टानमा तिमीहरूले त्यो लौरोले देखाऊ, त्यो चट्टानप्रति देखाऊ, त्यो चट्टानबाट म तिमीहरूलाई पानी दिनेछु। अनि त्यो रिसले गनगन त्यो इस्राएलले गरेको कारण मोसाले के गर्यो? तिमीहरूलाई हैन मिश्र देशबाट छुटाउँदा लाल समुद्र तरेको 10वटा विपत्तिहरू, फिरौन राजाको मिश्र देशमा भएको त्यो कामहरू सबै, बट्टै चरा मन्ना खुवाएको कुराहरू सबै त्यो कुराहरू बताए। जति भन्दा पनि तिमीहरू कस्तो परमेश्वर प्रेम भुलेको, परमेश्वरको कामलाई कसरी भुलेको भनेर रिसले लौ पिउ त भनेर के गर्यो? लट्ठी चाहिँ त्यो चट्टानमा हान्न पुग्यो। नभन्दै के भयो? त्यो चट्टानबाट पानीको मूल फुटेर निस्कियो। सबैले पानी पिए, त्यहाँ सबैले पानी पिए। अनि हेरौँ मोसाले कतिचोटि त्यसरी डोर्याउँदै परमेश्वरको महान कामहरू देखाउँदै ल्याएको हामी देख्दछौँ। र अन्तमा मोसाले अगुवाई गर्दै गर्दाखेरि के भयो त? त्यो रिसले चाहिँ त्यो पानीमा त्यो चट्टानमा लट्ठी हान्नु नहुने थियो। मोसा रिसाएर त्यो नियम विरुद्धमा काम गर्यो। त्यसै कारण के भयो? हामी यहाँ देख्दछौँ मोसा धेरै नै वृद्ध भइसकेपछि मोसालाई परमेश्वरले भन्नुभयो, तैँले त्यो कनान देश जान पाउने छैन, किनभने तैँले मेरो विरुद्धमा के हो त? पाप गरेको छ, त मेरो त्यो कनान देशमा जान पाउने छैन। तर यो इस्राएलीहरू सबै तैँले सम्झा र अर्को खडा गर। अनि को खडा गर्यो? यहोशूलाई खडा गरेको हामी देख्छौँ। मोसाले यहोशूलाई आफ्नो कार्यभार जिम्मा लगायो, होइन? ऊ बुढो पनि भयो, कान नसुन्ने पनि भयो, आँखाले देख्नु नसक्ने भयो, धेरै बुढो भइसकेको थियो। तर त्यो व्यक्ति जानु पाउने थियो, तर पनि त्यो रिसले त्यो गर्नु नहुने काम उसले गरेको कारणले गर्दाखेरि उसले वारी डाँडाबाट पारिपट्टि दुध र मह बग्ने देश चाहिँ मोसाले देख्न पायो। अनि साँच्चै नै मोसाको प्राण त्यो वारी नै बित्यो, कनान देश जानु पाएन। र मोसाको संस्कारने काम, दफन गर्ने काम चाहिँ त्यो इस्राएलले गरेनन्, किनभने गर्न पाएन, किनभने त्यो सबै लास चाहिँ के गर्नुभयो? परमेश्वरले नै बेपत्ता पार्नुभयो, होइन? परमेश्वरले नै बेपत्ता पार्नुभयो। र त्यतिखेर मोसाले अगुवाई गर्दै ल्याउँदाखेरि मोसाबाट यहोशूलाई जिम्मा लगायो। यहोशूले फेरि पनि जिम्मा लिँदै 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 कहाँ पुर्यायो? कनान देशमा पुर्यायो। अनि आज कनान देशमा मोसा कि यहोशूले पुर्याए तापनि आज यहोशू ढुङ्गा माटो भइसक्यो बितेर, तर यहोशूको ठाउँमा आज हामीलाई, यहोशूको ठाउँमा येशूले आज हामी प्रत्येकलाई के गर्दै हुनुहुन्छ? डोर्याउँदै हुनुहुन्छ। येशूले अचम्मको काम गर्नुहुन्छ, येशूले उदेकको काम गर्नुहुन्छ। त्यतिखेर तिनीहरूले पुकारा गर्थ्यो यहोशू र मोसाले भने आज हामीसँग प्रभु येशूले होइन प्रत्यक्ष काम गर्नुहुन्छ। हामी सिधै प्रभुसँग भन्छौँ, बिरामी परे पनि, तिर्खा लाए पनि, समस्या भए पनि, रोग बिमार लाए पनि, जे भए पनि हामी कसलाई भन्छौँ? परमेश्वर प्रभु येशूलाई भन्छौँ। तर त्यतिखेर इस्राएलीहरूले कसलाई भन्थे? यहोशूलाई भन्थे, मोसालाई भन्थे, आफ्नो अगुवालाई भन्थे भने आज हामीलाई के हो त? येशूले डोर्याउँदै हुनुहुन्छ। येशूले हामीलाई सबै कार्यहरूमा के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। तर हामीले कहिले पनि के गर्नु हुँदैन? गनगन भन्ने कुराहरू चाहिँ कहिले गर्नु हुँदैन। कतिचोटि हाम्रो जीवनमा परमेश्वरले जाँच लिनुहुन्छ, जाँच लिनुहुन्छ। हामीले कतिको विश्वास राखेका छौँ। कतिचोटि मरुभूमितिर लानुहुन्छ, कतिचोटि हामीलाई प्रशस्त ठाउँमा लानुहुन्छ, कतिचोटि हामीलाई समस्यै समस्या भएको ठाउँमा लानुहुन्छ। तर हामी भित्रको विश्वासलाई उहाँले जाँच्नुहुन्छ। त्यसकारण त्यो जाँचमा हामी के हुनु पर्यो? सफल हुनुपर्छ। परमेश्वर हुनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले मलाई छोड्नुहुन्न, परमेश्वरले मलाई त्याग्नुहुन्न, होइन? योना जहाजबाट खसिसक्यो के भयो? हामीले हेर्ने हो भने माछाले खाएको, माछाले खाइसकेपछि त्यसको आशा छ? आशा छैन। सागरभित्र कहाँ न कहाँ न सर माछाले खाइदिएर आशा थिएन। तर पनि योनाले माछाको पेटभित्र के गरे? 3 दिन 3 रातसम्म के गरे? प्रार्थना गरे। सागरको गहिराईभित्र कहाँ हो कहाँ पनि परमेश्वर के हुनु? त्यो गहिराईभित्र पनि योनाको प्रार्थना कसले सुन्नुभयो? परमेश्वरले सुन्नुभयो। आज हामीले हाम्रो भनौँ न जहाज चढेर जाँदाखेरि केही खस्यो भने हामीले झिक्न सक्छौँ? हाम्रो सन्तान केही डुब्यो भने हामीले झिक्न सक्छौँ? रुनु बाहेक अरू उपाय हुँदैन, आशा सिद्धियो। तर परमेश्वरले योनालाई छोड्नु भएन, हैन? योनालाई छोड्नु भएन। योनालाई परमेश्वरले के गर्नुभयो? निनवेमा, हैन, लगेर खोलाको तिरमा, सागरको तिरमा गएर त्यो माछाले ओकल्यो। ओकल्दाखेरि उसको जिउभरि के थियो रे? ल्याउ नै ल्याउ, त्यो सर माछाले खाएको ल्याउ नै ल्याउ जिउभरि थियो अरे। यस्तो अचम्म परमेश्वर, अचम्मको परमेश्वर हुनुहुन्छ। हरेक दुःखमा, हरेक कष्टमा, हरेक परिस्थितिमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर हामी त्यो कष्टमा हुँदै जानुपर्छ। हाम्रो साथमा सहायता कसले गर्दै जानुहुन्छ? परमेश्वर प्रभु यीशुले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। हामी त्यस्तो बाटो भएर जान, म तँलाई कुनै रीतिले त्याग्ने छैन। त आगोद्वारा हिँड्नु परे पनि, मृत्युको घाँटीद्वारा हिँड्नु परे पनि, होइन, अन्धकारको बाटोद्वारा हिँड्नु परे पनि, हेर त एक्लो हुने छैन, किनकि म तेरो साथमा हुनेछु।
आमेन।
आज त्यो परिस्थितिमा हामी कतिचोटि निराश हुनु हुँदैन। आज त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर हामी त्यो परिस्थितिहरू आउँदाखेरि हामी के गर्नु हुँदैन? गनगन भन्ने कुरो कहिले गर्नु हुँदैन। गनगन भन्ने कुरो कहिले गर्नु हुँदैन। जुनसुकै परिस्थिति आओस्, प्रभु म तपाईँको निम्ति तयारी छु, तपाईँ मेरो साथमा हुनुहुन्छ। आगोद्वारा हिँड्नु परे पनि म तयारी छु। त्यो आगोको राप तपाईँले निभाइदिनुहुन्छ। शद्रक मेशक अबेदनगो आगोमा हालिदिए। त्यो आगोभित्र परमेश्वरले को खटाउनु भयो? स्वर्गीय दूत खटाउनु भयो। त्यो आगोको राप निभाउनु भयो। त्यो राजाले उसको गोडा ढोकेन भनेर, होइन, मूर्तिलाई ढोकेन भनेर त्यत्रो दण्ड दियो। तर त्यो भित्र तिनीहरू आगोमा पनि तिनीहरू के भयो त? पर्न तयारी भए। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भनेर गवाई दिए तिनीहरूले। तर अन्तमा के भयो? परमेश्वर त्यो परिस्थिति नै परिवर्तन गरे। त्यो राजा दङ पर्यो। तिनजना हाले होइन हो, यहाँ चारजना छ त, के हो यो? अनि तानेर घिस्याएर लाने सेनाहरूको परेला डरे, कपाल डरे। तर त्यो आगोभित्र पर्ने तिनजना के भयो? एउटा परेला पनि डरेको थिएन। अनि त्यो राजाले के भने, अब यो शद्रक मेशक अबेदनगोले जुन परमेश्वर मानेको छ, हामी यो देशका सम्पूर्ण व्यक्तिले उनैले मानेको परमेश्वर हामीले पनि मान्ने, जसले मान्दैन त्यसलाई चाहिँ यो आगोको भट्टीमा हालिदिने। हेर्नुहोस् त, यो तिनजनाको विश्वासले कानुनलाई नै के गरिदिए? बदलाइदिए। हेर्नुहोस् त, आज त्यो विश्वास हामीसँग छ। त्यो परमेश्वर, तिनीहरूले जुन परमेश्वर मानेको थियो त्यो परमेश्वर आज हामीले पनि मान्दैछौँ, होइन? हिजो आज सधैँभरि येशू समान छन्, होइन? हिजो गर्ने परमेश्वरले आज पनि गर्नुहुन्छ, आज गर्ने परमेश्वरले भोलि पनि गर्नुहुन्छ। हिजो उदेकको काम गर्ने यही नै परमेश्वर हुनुहुन्छ, उहाँ नै हो। तर आज हाम्रो यो विश्वासमा हामी डराउन थाल्यौँ, कमजोरी हुन थाल्छौँ, गनगन गर्न थाल्छौँ भने हामी कहिले पनि परमेश्वरमा वृद्धि हुन सक्दैनौँ, हाम्रो जीवनमा गवाही बनाउन सक्दैनौँ, हामीले देशलाई परिवर्तन गर्न सक्दैनौँ, हामीले मानिसहरूलाई विश्वासको काम गरेर देखाउन सक्दैनौँ। किन? हाम्रो कमजोरीपनले गर्दाखेरि, हाम्रो अविश्वासको कारणले गर्दाखेरि। त्यसकारण किरा परेको गहुँ जतिसुकै मलिलो माटोमा छरे पनि त्यो उम्रिँदैन, किनभने त्यो किरा परेको हो। त्यसै कारण हामीभित्र पनि शङ्का परेको विश्वासीहरू पनि त्यो गहुँ जस्तै हो। त्यसको जीवनमा कहिले पनि प्रगति, उन्नति, होइन, गवाईबाट मानिसहरूलाई बचाउने काम कहिले गर्न सक्दैन, किनकि ऊ बोल्न डराउँछ। त्यसै कारणले गर्दाखेरि हामी देख्दछौँ यहाँ जीवन नै, होइन, त्यो इस्राएलले नभेटाएको जस्तो परमेश्वरले इस्राएलीहरूलाई डोर्याउँदै हुनुहुन्थ्यो। परमेश्वरको अगुवाईमा हिँड्नु हो। हिजो पछि यहोशूले इस्राएलीहरूलाई डोर्याउनु भयो अनि आज यहोशू पछि आज प्रभु यीशुले हामीलाई डोर्याउँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई निर्णय गर्न सक्ने गरी उहाँले हामीलाई बनाउनु भयो। आज हामीलाई के हो त? निर्णय गर्न, निर्णय भन्ने थाहा छ है, हामीले गर्ने नगर्ने निर्णय, होइन, किन्ने नकिन्ने निर्णय, जाने नजाने निर्णय, होइन, हामीले गर्न सक्ने, परमेश्वरले हामीलाई त्यस्तो निर्णय गर्न सक्ने बनाउनु भयो। मानिसले चाहेको खण्डमा, होइन, खण्ड राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ।
हैन? मान्छेले चाहेको खण्डमा राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। त्यो मान्छेले, कोही व्यक्तिले गरिबहरूलाई सहायता पनि गर्न सक्छ, त्यो सहायता गर्ने व्यक्तिले रिस उठ्यो भने त्यो गरिबलाई कुट्नु नि सक्छ। कसैले आफ्नो बेचेर दिनु नि सक्छ, त्यसले चाह्यो भने त्यसको घरमा गएर चोरेर ल्याएर घर फोरेर पनि ल्याउन सक्छ, हैन? मान्छेको इच्छामा भर पर्ने कुरो हैन। त्यसले परमेश्वरको पनि यो चाहेको खण्ड राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। त्यसैले परमेश्वरले मानिसलाई स्वतन्त्रता दिनुभएको छ। त्यसैले परमेश्वरले मानिसलाई के दिनुभएको छ? स्वतन्त्रता, हैन? आज हामीलाई गाईबस्तुलाई जस्तो बान्ने, डोरी बान्ने, किलोमा राख्ने, गोठालोको निर्णयमा चल्ने बनाउनु भएको छैन। गोठालोले जतिखेर दियो त्यतिखेर खाने, जतिखेर गोठालोले डोर्याउँछ त्यतिखेर डोर्याएको ठाउँमा, गोठालोले डोर्याएको ठाउँमा मात्रै जानु पाउने, गोठालोले इच्छा नगरेको ठाउँमा जान थाल्यो भने छडी आउने, हैन? गाईबस्तुलाई त्यस्तो हो, किनभने ऊ निर्णय गर्न सक्दैन, अर्काको निर्णयमा चल्नुपर्छ गाईबस्तु। तर हामी चाहिँ के हो त भन्दाखेरि परमेश्वरले हामीलाई आफ्नै निर्णय गर्नु सक्ने अनि हामीलाई ती निर्णय गर्नु सक्ने भएको हुनाले हामीलाई परमेश्वरले आफ्नो स्वतन्त्रतामा छोड्नु भएको छ। त्यसै कारण जीवनै, हैन, परमेश्वरले हामीलाई भन्नुभयो जीवनै रोज भन्नुहुन्छ। त्यसै कारण हामीलाई के भन्नुहुन्छ? स्वतन्त्रतामा छोड्नु भएको कारणले हामी प्रत्येकलाई के भन्नुहुन्छ? जीवन नै रोज, श्राप होइन, मृत्यु होइन, हैन, पीडा होइन, तर आशिष र जीवनलाई रोज है। त्यो आशिष र जीवन चाहिँ कहाँ छ? परमेश्वरको हातमा छ। अनि प्रभुलाई हेर, प्रभुमाथि विश्वास राख, प्रभुको आज्ञा पालन गर, प्रभुमा लीन हो। लीन भनेको एक भक्ति, एक विश्वास, एक हैन दृष्टि लगाउनु, लीन भइरहनु भनेको उहाँसँगै मात्रै लागिरहनु, उहाँसँगै भक्ति गरिराख्नु। अनि त्यसमा चाहिँ के आउनेछ? आशिष आउनेछ। मोसा चाहिँ त्यस्तो प्रकारले भक्ति गर्ने व्यक्ति थियो, हैन, परमेश्वरमा यस्तो खालको भक्ति गर्ने व्यक्ति थियो मोसा। त्यसै कारण परमेश्वरले मोसाको प्रार्थना के गर्नुभयो? सुन्नुभयो। त्यसै कारण आज हामीलाई पनि यस्तो खालको आशिषित जीवन जिउनको लागि त्यो सूत्र चाहिँ आज जीवन रोज भनेर व्यवस्था 30:19 र 20 ले हामीलाई यसरी अझै मौका दिनुहुन्छ। त्यसै कारण यहाँ देख्दछौँ, हैन, प्राणलाई प्रशस्त प्रस्ट्याउनुहुन्छ, हैन, मानिसको हृदयलाई घचघच्याउनुहुन्छ र पापको परिणामलाई प्रस्ट्याउनुहुन्न, हैन, पापको परिणामलाई के गर्नुहुन्न? प्रस्ट्याउनुहुन्न। किनभने उहाँले सबै कुरा बताइसक्नु भएको छ, सबै कुरा भनिसक्नु भएको छ। रिस नगर, पाप नगर, झुट नबोल, व्यभिचार नगर, हत्या नगर, मूर्ति नपूज भनेर पहिल्यै बताएको छ। अनि हामीलाई कोही साथीले मूर्तिमा लग्यो भने खै थाहै भएन मैले त टिका लगाएँ, म त थाहै भएन मूर्ति ढोगेँ। हामीलाई त्यो जतिखेर जहाँ जहाँ गयो त्यहीँ त्यहीँ हामीलाई घरिघरि शिक्षा दिइरहनु पर्छ? पर्छ?
पर्दैन।
पर्दैन, पर्दैन। हामीलाई थाहा छ कोही बाटोतिर कोही ठाउँमा परीक्षा पर्ला, केटीहरूले आज मेरो घरमा आउनुहोस् भन्ला अरे, कोही केटाहरूले केटीहरूलाई जाउँ आज मेरो घरमा भन्ला अरे, परीक्षा पर्ला, खै मलाई त थाहै भएन म त गएँ भन्नु मिल्छ?
मिल्दैन।
किनभने वचन उहिल्यै सुनिसकेको छ, होइन? हामीलाई पाइला पाइला सुनिरहनु पर्दैन। त्यसकारण परमेश्वरले त्यस्तो परिणाम घरिघरि पापको भनिरहनुहुन्न। किनभने 16 वर्ष भइसकेको छोरालाई बाबु त्यो आची हो, आची नमल, आची नछौ, हामी जुवा हालिसकेका छोराछोरीलाई भन्नु मिल्छ? मिल्दैन, थाहा छ उसलाई। त्यसकारण हामीलाई त्यो पापको परिणाम के हो भन्ने कुरो परमेश्वरले के हो त बताइसक्नु भएको छ। हामीलाई पाइला पाइलामा हरेक परिस्थितिहरूमा पापको परिणाम उहाँले बताउनुहुन्न। हामीलाई थाहा छ, हामीले बुझिसकेका छौँ। अब बुझेको कुरा हामीले के गर्नु पर्यो? पालन गर्नु पर्यो, पालन गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि हामी देख्दछौँ, होइन, उसले परमेश्वरले हामीलाई जबरजस्ती गर्नुहुन्न। जब हामीलाई के गर्नुहुन्न? जबरजस्ती गर्नुहुन्न। जबरजस्ती भनेको के हो रे? हाम्रो इच्छामा चल्न नपाउनु। कसैले होइन यो ठाउँ हिँड्न त हिँड हिँड भन्यो, पेस्तोल देखायो। अब आधा रातमा मसँग हिँड भन्छ भने के हो त? पेस्तोल यहाँ ताकिसकेपछि के भयो?
हिँड्नु पर्यो उसको इच्छामा।
हिँड्नु पर्यो। आफ्नो जाने इच्छा त थिएन, आफ्नो जाने इच्छा थिएन, तर के भयो त? उसको इच्छामा हामी चल्नु पर्यो। मलाई दराज खोल्न लगाउला अरे, सुनहरू राखेको ठाउँमा यो सबैले त, नत्र सब परिवार मारिदिन्छु। अब हामीले दिने मन त थिएन, तर ज्यान बचाउन के हो त? सबै झिकेर दिनु पर्यो। उसले जे जे भन्छ उसको इच्छामा हामी चल्नुपर्छ। हाम्रो इच्छा हामीले केही पनि चलाउन पाउँदैनौँ, हाम्रो इच्छा हुँदैन। सबै बेइच्छामा उसको इच्छा पुरा गर्नलाई के भन्दो रहेछ? के भन्दो रहेछ? जबरजस्ती। त्यसलाई भन्दो रहेछ जबरजस्ती। जबरजस्ती भनेको हाम्रो इच्छा विरुद्ध उसको कुरा टेर्नेलाई